कसको चाहिँ अलिकति के भइरहेछ त्यसमा ध्यान दिनुहुन्छ, त्यो सबै चिज हो। हामीले पनि त्यही गरिन्छ, नगर्ने होइन। तर हामीले मैले गाएको अहिले अस्तिको सुकुम्बासीको पनि बेसरी नै गइरहेछ होइन, लगभग 25-26 लाखले हेरिसक्नु भएको छ। ल अरू अरू पनि त्यसरी गाइन्छ नि त आन्दोलनको विषयमा। तर गाउनु त गाउने होइन, टपिकमै गाउने, तर कुन तरिकाले गाउने भन्ने हो क्या त्यो।
तरिका गलत भयो।
त्यो तरिका रातो भयो तर सन्देश चाहिँ निलो गयो कि होइन त? टपिक रातो भयो,
प्रस्तुतिकरण चाहिँ रातो भयो।
सन्देश निलो गयो। अनि यसरी त
सही हो दाइ यार।
यसको त्यो जुन मौलिकपनै झल्किन्न के। अब रप गीतमा चाहिँ अलिकति त्यही अनुसारको होइन, अब गेटअप पनि त्यस्तै हुन्छ, तर यो चाहिँ एकदमै
ढाका टोपी लाएर हातमा टक्क कट्टु लिएर अनि त्यो तरिकाले यस्तो यस्तोमा पुरै स्याउ र केरा झुन्डाएर, तर त्यो चाहिँ हाम्रै स्याङ्जाकै हो त्यो दाइ होइन।
अनि
तर दाइले चाहिँ अत्याचारै गर्नुभएको है बिचरा, यो दोहोरीलाई अथवा यो के भन्छ संस्कृतिलाई नै चाहिँ अत्याचार चाहिँ गर्नुभयो है दाइले।
गर्नु मान्छेको मानसिकता त्यो बनाइदिन्छ क्या यस्तो यस्तो कुराहरूले गर्दाखेरि होइन। तर भाइरल हुनको लागि यतिसम्म गिर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। भोलिको दिनमा यहाँ भोलिको दिनमा हामीलाई हेरेर आउने कलाकार पुस्ताहरू जति पनि हुन्छन् उहाँहरूलाई चाहिँ अझ हामीले बलियो बनाउनुपर्छ क्या। त्यसको लागि त हामी राम्रो बनिदिनुपर्छ। हिजोको दिनमा हाम्रो अग्रजहरू राम्रो थिए र आज हामीले पनि राम्रो गरिरहेका छौँ नि त आजको दिनसम्म होइन।
तर त्यही गीतलाई चाहिँ यस्तो नराम्रो तरिकाले प्रस्तुत गरिदिएछन्। अनि जस्तै दाईहरूलाई त त्यो अफकोर्स पनि मनमा भइहाल्छ नि यार, हामीले यस्तो गरेर चिनाएको गीतलाई अनि आज यिनीहरूले यस्तो गरिदिए भन्ने चाहिँ दाईहरूलाई भइहाल्छ नि। दाईहरू त यति सिनियर, जेरी दिदीहरूभन्दा पनि सिनियर दाईहरू हो नि, दाईले नसिकाएका कलाकारहरू कमै छन् होला।
तर उहाँ जुन अहिले गीत गाउनु भएको छ नि हाम्रो कलाकारज्यू होइन, उहाँ चाहिँ फेरि हाम्रो टेका सानोहरूलाई एकदम सपोर्ट गर्ने मान्छे हुनुहुँदो रहेछ क्या। तर त्यस्तो त्यस्तो उत्पादन गर्न सक्ने मान्छे, त्यस्तो त्यस्तो मान्छेको प्रेरणाको स्रोत बन्न सक्ने मान्छे आज त्यति धेरै गिर्दा चाहिँ एकदमै गिर्नुहुन्छ जस्तो त लागेको थिएन।
गिर्नुहुन्छ होला हजुर,
यस्तो हो त्यो दाईले होइन दाई, ठ्याक्कै सरी मैले कुरा काटिहालेँ।
गर्नुभयो, तर एकदमै गलत प्रयोग, गलत तरिकाले प्रयोग गर्नुभयो।
गलत तरिकाले।
यो हुनै हुन्न क्या, यो हुनु त हुँदै हुन्न। यो
अनि यस्तो पनि भयो क्या, जस्तै हाम्रो प्रविधि चाहिँ के भयो भने सबैको नै भनौँ अहिले त के अरे फेसबुकमा पैसा दिने भएको भएर त्यो स्ट्याटस आउनु, त्यो रिल्सहरू आउनु त नर्मल भयो। तर एउटा कुरा जस्तै नराम्रोको यति धेरै व्यापक चर्चा हुन्छ होइन, नराम्रो भयो भनेर यता पनि हाल्दै उता पनि मलाई आज कतिजनाले फोन गरिसकेको हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यो कुरालाई ध्यान दिनुहुन्छ होला। त्यो युट्युबबाट त हटिसक्यो, युट्युबबाट हट्यो भने कहाँ क्लिप्सहरू हट्छ त नि दाइ, जसले पनि हालिदिइहाल्छ नि, जसले नै हालिदिइहाल्छ नि।
अहिले टिकटकमा व्यापक छ।
कारबाहीकै माग राख्नुहुन्छ कि अरू केही कुराको
कारवाही त हुनैपर्छ, यो माफी सार्वजनिक रूपमा चाहिँ उसले माफी माग्नै पर्छ, किनकि उसको एउटा व्यक्तिगत स्वार्थले गर्दा एउटा पहिचानमाथि, एउटा
माफी माग्नु चाहिँ पर्छ है,
प्रश्न उठेको छ?
संस्कृतिमाथि प्रश्न उठेको छ। आम कलाकारलाई हेर्ने दृष्टिकोण फरक हुँदै गइसकेको छ होइन। तर उसले चाहिँ एकदमै सार्वजनिक रूपमा चाहिँ माफ माग्नै पर्छ।
त्यो चाहिँ गर्नुपर्छ। हामीले जस्तै जेलाई कर्म बनाएर हिँडिरहेको छौँ त्यो कुरालाई चाहिँ प्रस्तुतिकरण यताउति भन्ने चिजलाई चाहिँ त्यो, नत्र यो दोहोरीको विषयमा त्यति राम्रोसँग थाहा छैन।
त्यति राम्रोसँग थाहा छैन। केही छ सर हजुरको?
त्यही मेरो पनि त्यही हो, आफ्नो व्यवसाय हो, अहिले समयको माग होइन। तर एक ठाउँमा मात्रै भइदिएदेखि आश्चर्य लाग्छ, अब त्यहाँ किन त्यस्तो भइरहेछ त भनेर सबैको ध्यान त्यहाँ हुन्छ भने यो प्रत्येक दोहोरीमा छ होइन। अब गाउन त अब
यो त हटाउँछु भनेर नै हटाउन नसकिने चिज हो नि यो त।
अनि
ओके, ल यो दोहोरी साजको कुरा छोडिदिउँ। हजुरहरूकै पनि त कति धेरै अघि हजुरले भन्नुभयो होइन।
गीत कुनै जमानामा हामीले बबिता बानिया जेरी र मैले इमेज दोहोरी कार्यक्रममा चाहिँ गाएका थियौँ। एकदमै दर्शकले रुचाइदिनु भएको थियो। वास्तवमा मलाई प्रदीप भनेर चिनाउन सफल गीत पनि हो त्यही लाइभ दोहोरीबाट आजसम्म चाहिँ जे जे जति दर्शकले चिन्नुहुन्छ त्यही गीतको माध्यमबाट चिन्नुहुन्छ। तर हामीले यसरी आफ्नो पहिचानलाई चाहिँ जगेर्ना गर्दा गर्दै नै अहिले चाहिँ कस्तो भने अलिकति गाउन त गाउने गीतै हो गाउन। भक्तपुरको मुला ढिकी भन्दा ठुला मिल्छ भने पकाइदेऊ, मनलाई छुन्छ भने यदि हुन्छ भने त्यो तामाङनी फकाइदेऊ बाबा, त्यो तामाङनी फकाइदेऊ।
बाबा
हे रूप त यही हो मेरो मन साह्रै सिधा छ, रेखा थापा मसँग फिदा छ। रूप त यही हो मेरो मन साह्रै सिधा छ, रेखा थापा मसँग फिदा छ। डाँडै सिसौ तिमी भन्दा नरिसौ, रेखा थापा मसँग फिदा छ।
हामीसँग यति बेला दोहोरीका दुई गायकहरू हुनुहुन्छ, शङ्कर सुनार र प्रदिप रोका, होइन? स्वागत छ यहाँहरूलाई सम्पूर्ण मिडियामा।
धन्यवाद सम्पूर्ण मिडिया हेरेर बस्नुहुने जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ। आज फेरि एउटा संयोगवश दाजुभाइको भेट भयो।
भेट भयो। नमस्ते, thank so much.
कसरी जुरिने रहेछ त्यस्तो संयोग चाहिँ?
यस्तै हामी त जुराइरहेको छौँ, हामी त जुराइरहेको छौँ, तर तपाईँहरू चाहिँ कसरी जुर्नुभयो भन्ने कुरा हो।
आज तपाईँहरूसँग नै जुरियो है,
जुरियो, आज भेट भयो। बरु तपाईँहरू कसरी आउनुभयो यति दुःख गरेर हामीलाई भेट्नुको लागि, त्यो हो कि कुरा।
हजुरहरू आफू आफू मात्र संयोग मिलाउनु हुँदो रहेछ, आज हामी पनि मिलाइदिउँ न त भनेर खासमा।
हामी त सधैँ भेट भइरहेको हुन्छ, किनभने हामी एकै ठाउँ काम गर्छौँ, त्यही भएर प्रायः जस्तो भेट भइरहेको हुन्छ।
प्रायः जसो
ओके, दुईजना अब दोहोरी गायकहरू भएपछि त दोहोरीबाटै सुरु गरौँ होला, अलिकति टुक्का सुनेर त्यसपछि।
हो, यो दोहोरी त नगाम क्या हो नानी, हो गाउनेहरू दाइ
कस्तो अल्छी हो उहाँ त,
होइन कि गाउनेहरू दाइ?
गाउँदा नि भयो।
पर्मिसन लिनुपर्ने हो सिनियर आर्टिस्टको कि के हो?
होइन होइन, त्यस्तो भन्दा नि कस्तो भने हामी कस्तो अब दोहोरी गाई गाई एकदमै हामी ह्याङ भइसकेका छौँ क्या।
होइन,
हाम्रो अगाडि गाउनु भएको छैन नि त,
अनि यसो इन्टरभ्यूमा चाहिँ अलिक बोलेरै रिल्याक्स गरौँ न भन्ने जस्तो नि हुन्छ।
हो, यस यस,
भनेपछि बोलेर रिल्याक्स गर्ने।
अलि त्यो त्यतातिर चाहिँ मन लाग्छ कि अब दोहोरी कलाकार अब प्रायः अरू विधाको लागि चाहिँ के गर्छन् थाहा छैन होइन।
हो,
दोहोरी कलाकारलाई चाहिँ जतातता भेट्दा यसो बिहे आफन्तहरूको बिहेमा जाँदा नि बर्थडेमा जाँदा नि गाउनु न एउटा गीत गाइदिनु न, जहाँ पनि त्यो भन्ने
जहाँ पनि जहाँ पनि हो, त्यो त जहाँ पनि हो, बाटामा भेट्दा नि गाइदिनु
एक तुक्का जाओस् न भन्ने टाइपको दिन्छन् होइन।
टाइपको दिन्छन्।
भनेपछि यहाँ गएन एक टुक्का,
नजाम होला, टुक्का पनि नजाम, के खासमा टपिक के हो त्यसमा बात गरौँ न एकछिन, के भएर रमाइलो गरौँ।
टपिकमा बात गर्ने। ओके, यता हाम्रो सर कै गीत यति बेला एकदमै धेरै चर्चामा छ। कुन हिसाबको चर्चा भन्ने, कस्तो खालको चर्चा भन्ने कुरामा भर पर्छ होइन? तपाईँले चाहिँ यो कुराहरूलाई कसरी नियालिराख्नु भएको छ? अब डाइरेक्ट टपिकमै जानु भएपछि टपिकमै कुरा गरौँ न होइन?
धन्यवाद यसको लागि पनि। यो वास्तवमै बोल्नै पर्ने कुरा थियो होइन। यो मेरो गीत भन्दा पनि यो हाम्रो गीत हो क्या होइन। विशेष गरी आदरणीय अग्रज कलाकार हरि थापा दाई लगायत इन्दिरा गुरुङ दिदीले गाउनुभएको गीत कुनै जमानामा हामीले बबिता बानिया जेरी र मैले इमेज दोहोरी कार्यक्रममा चाहिँ गाएका थियौँ। एकदमै दर्शकले रुचाइदिनु भएको थियो। वास्तवमा मलाई प्रदिप भनेर चिनाउन सफल गीत पनि हो। त्यही लाइभ दोहोरीबाट आजसम्म चाहिँ जे जे जति दर्शकले चिन्नुहुन्छ त्यही गीतको माध्यमबाट चिन्नुहुन्छ। तर हामीले यसरी आफ्नो पहिचानलाई चाहिँ जगेर्ना गर्दा गर्दै नै अहिले चाहिँ कस्तो भने अलिकति गाउन त गाउने गीतै हो, गाउनै पर्छ, सबैले गाउन पाउनुपर्छ, गाउनुपर्छ होइन। तर अहिले यो गाउने सन्दर्भमा चाहिँ एकदमै एउटा पहिचान, एउटा संस्कृतिमाथि नै बलात्कार भएको फिल हुन्छ क्या। त्यो देख्दै गर्दा चाहिँ अत्यन्तै दुःख लाग्छ। अबको पिँढीले के सिक्छन् त, हामी भनेर आउने पिँढीले हामीलाई हेरेर अघि बढ्ने पिँढीले चाहिँ अब के सिक्छन् त भन्ने कुरामा चाहिँ एकदमै चिन्ता लाग्छ। यो विषयमा चाहिँ जे जस्तो भए पनि एउटा गीत हो, मान्छेलाई एउटा भावनात्मक रूपले चाहिँ अब हामीले गीत गाएर अरूलाई हेर्ने दर्शकलाई त्यसरी मोहित बनाउनु चाहिँ एउटा कलाकारको एउटा क्षमता पनि हो, क्यापेसिटी हो होइन। तर त्यसरी सिधै प्रत्यक्ष नै त्यो के हो के भन्ने त्यो बयानै गर्न लायकै छैन क्या।
होइन, यस्तो प्रपर्टी युज त गर्ने, तर कुन हदसम्म युज गर्ने यस्तो हो, जस्तै यस्तो के दाइ, लाइभ दोहोरीमा पनि अब लाइभ दोहोरी धेरै आइसकेछ होइन।
भित्री प्रपर्टी होइन कि होइन,
लाइभ दोहोरीमा पनि एउटा फरक खालको प्रस्तुति चाहिँ खोजिरहेछ क्या दर्शकले। किन भन्दा अब जस्तै कमेडी दरबारमा अथवा यता पनि उहाँहरू हो, मैले त्यो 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 भन्छु क्या।
फरक होला, छाडा होइन होला नि त,
जस्तै कमेडी दरबारमा पनि उहाँहरू साडी लाउनुहुन्छ, एकजना हिरो आयो भने उहाँहरूको व्यङ्ग्य गर्नुहुन्छ, हिरोनी आयो हिरोनीको व्यङ्ग्य, त्यो को चाहिँ कसको चाहिँ अलिकति के भइरहेछ त्यसमा ध्यान दिनुहुन्छ, त्यो सबै चिज हो। हामीले पनि त्यही गरिन्छ, नगर्ने होइन। तर हामीले मैले गएको अलि अस्तिको सुकुम्बासीको पनि बेसरी नै गइरहेछ होइन, लगभग 25-26 लाखले हेरिसक्नु भएको छ। ल अरू अरू पनि त्यसरी गाइन्छ नि त आन्दोलनको विषयमा। तर गाउनु त गाउने होइन, टपिकमै गाउने, तर कुन तरिकाले गाउने भन्ने हो क्या त्यो।
तरिका गलत भयो।
त्यो तरिका रातो भयो तर सन्देश चाहिँ निलो गयो कि होइन त।
टोपी रातो भयो,
प्रस्तुतिकरण चाहिँ रातो भयो।
सन्देश निलो गयो। अनि यसरी त
सही हो दाइ यार, सही हो। होइन, यस्तो यस्तो गीतमा चाहिँ सबभन्दा पहिला मेरो पनि नाम आउँछ, किनभने म चाहिँ अलिकति रफ टाइपको गीतहरू गाउँछु होइन। खासमा हाम्रो प्रकाश सबु दाई, प्रीति आली दिदीहरूको गीत, यस्तो यस्तो गीतहरूलाई चाहिँ म अलिकति बढी फोकस गर्छु। जस्तै हाम्रो शर्मिलाले मैले गाएको त मिलियन मिलियन गाएको नि दोहोरीहरू होइन, तर गाउनु त गाउने हो, तर कुन तरिकाले गाउने भन्नेमा फरक पर्छ के हो।
कुन हिसाबमा गाउने?
भाका अनुसार पनि हुन्छ होइन।
हो,
अलिकति रफ प्याटर्नको गीतहरू छ भने त्यसलाई साधारण सामान्य शब्द अथवा सामान्य प्रस्तुतिकरणले त्यसको त्यो जुन मौलिकपनै झल्किन्न क्या। अब रफ गीतमा चाहिँ अलिकति त्यही अनुसारको होइन, अब गेटअप पनि त्यस्तै हुन्छ। तर यो चाहिँ एकदमै
ढाका टोपी लाएर हातमा टक्क कट्टु लिएर अनि त्यो तरिकाले यस्तो यस्तोमा पुरै स्याउ र केरा झुन्डाएर, तर त्यो चाहिँ हाम्रै स्याङ्जाकै हो त्यो दाई होइन, तर दाईले चाहिँ अत्याचारै गर्नुभएको है बिचरा।
अनि
यो दोहोरीलाई अथवा यो के भन्छ संस्कृतिलाई नै चाहिँ अत्याचार चाहिँ गर्नुभयो है दाईले।
गर्नुभयो।
हो, त्यो
तर
अब यही कुरा मैले जोडिहालेँ।
चाहिँ हो।
दोहोरी चाहिँ कस्तो भने हाम्रो नेपालीहरूको संस्कृति पहिचान झल्काउने भनेर भन्ने मान्यता छ नि त होइन। अब यस्तो खालको दोहोरीहरू आउँदै गर्दाखेरि कस्तो खालको असर पर्ला त दोहोरी क्षेत्रमै भन्ने खालको प्रश्नहरू पनि उठ्न सक्छ तपाईँहरू यही क्षेत्रमा भएको हिसाबले।
त्यही त दोहोरी यस्तो खालको प्रस्तुतिहरू आइरहँदा चाहिँ कस्तो भने एउटा दोहोरी कलाकारहरू, दोहोरी गाउने कलाकारलाई हेर्ने दृष्टिकोणमा एकदमै मान्छेले विक ठान्छ क्या कलाकारलाई होइन। ए यस्तो तै गाउँछ नि यो दोहोरीहरू, यो यस्तो दोहोरी गाउने मान्छेहरू त यस्तो अलिकति छाडा टाइपको हुन्छ भन्ने एउटा मान्छेको मानसिकता त्यो बनाइदिन्छ क्या यस्तो यस्तो कुराहरूले गर्दाखेरि होइन। तर भाइरल हुनको लागि यतिसम्म गिर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। भोलिको दिनमा यहाँ भोलिको दिनमा हामीलाई हेरेर आउने कलाकार पुस्ताहरू जति पनि हुन्छन् उहाँहरूलाई चाहिँ अझै हामीले बलियो बनाउनुपर्छ क्या। त्यसको लागि त हामी राम्रो बनिदिनुपर्छ। हिजोको दिनमा हाम्रो अग्रजहरू राम्रो थिए र आज हामीले पनि राम्रो गरिरहेका छौँ नि त आजको दिनसम्म होइन। तर त्यसरी आउँदा चाहिँ एकदमै एकदमै नाजायज के, त्यो एकदमै त्यो भन्न मनै लाग्दैन।
खासमा यस्तो हो, दाईले जेरी दिदीले जसरी यो गीत उठाउनु भएको थियो नि, जति आफ्नो तरिकाले जसरी यो यही गीतलाई चाहिँ कस्तो मजाले उठाउनु भएको थियो उहाँहरूले गाउँदाखेरि, मैले पनि त्यसरी नै सुनेको यो गीत होइन, दाईले र जेरी दिदीले गाएको देखेर। तर त्यही गीतलाई चाहिँ यस्तो नराम्रो तरिकाले प्रस्तुत गरिदिएछन्। अनि जस्तै दाईहरूलाई त त्यो अफकोर्स पनि मनमा भइहाल्छ नि यार, हामीले यस्तो गरेर चिनाएको गीतलाई अनि आज यिनीहरूले यस्तो गरिदिए भन्ने चाहिँ दाईहरूलाई भइहाल्छ नि। दाईहरू त यति सिनियर, जेरी दिदीहरूभन्दा पनि सिनियर दाईहरू नि, दाईले नसिकाएका कलाकारहरू कमै छन् होला।
तर उहाँ जुन अहिले गीत गाउनु भएको छ नि हाम्रो कलाकारज्यू होइन, उहाँ चाहिँ फेरि हाम्रो टेका सानोहरूलाई एकदम सपोर्ट गर्ने मान्छे हुनुहुँदो रहेछ क्या। तर त्यस्तो त्यस्तो उत्पादन गर्न सक्ने मान्छे, त्यस्तो त्यस्तो मान्छेको प्रेरणाको स्रोत बन्न सक्ने मान्छे आज त्यति धेरै गिर्दा चाहिँ एकदमै गिर्नुहुन्छ जस्तो त लागेको थिएन।
गिर्नुहुन्छ होला हजुर।
यस्तो हो त्यो दाईले होइन दाई, ठ्याक्कै सरी मैले कुरा काटिहालेँ।
ओके
त्यो दाई चाहिँ खासमा के हो भने एकदमै धेरै वर्ष धेरै वर्ष दुःख गरे दाई हो कि दोहोरीमा, मैले पनि चिनेको होइन। अनि दुःख गर्दा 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 लास्टमा अहिले आएर के मती बिग्रियो खै हो कि बिचरा, धेरै वर्ष अगाडिदेखि नै हो कि चिनेको चाहिँ।
होइन, दुःख त हरेक क्षेत्रमा हरेकलाई छ क्या होइन।
छ
हामीले पनि बिना दुःख त आएको होइनौँ होइन, तर गर्न खोज्ने
त्यो अर्की दिदी बिचरा राजधानीमा काम गर्ने दिदी हो बिचरा, माया लाग्दो दिदी। मैले त दिदीको धेरै गीत गाइदिएको बिचरा होइन। अब त्यस्तो गाउनु हुन्थेन, कसरी कस्तो के भयो भयो कहिलेकाहीँ के हुन्छ हुन्छ कि खासमा त्यो त त्यो
यो चाहिँ एकदमै योजनाबद्ध तरिकाबद्ध रूपले गएको हो।
तरिकाले गरेका हुन्, गाएका हुन्।
किनकि अन्जानमा भएकोलाई त ओहो यस्तो गर्दा गर्दा यस्तो भयो भन्ने टाइपको भएको भए चाहिँ सामान्य हुन्थ्यो, मान्छेले लिन्थ्यो होइन। यो त एकदमै यो योजनाबद्ध रूपले चाहिँ यसो गरे हो होइन, भाइरल हुनको।
भाइरल हुनको लागि प्रयोग गरेको क्रप्स भनौँ न होइन, अब त्यसरी नै बुझ्न पर्यो
तर प्रयोग गर्नुभयो, तर एकदमै गलत प्रयोग, गलत तरिकाले प्रयोग गर्नुभयो।
गलत तरिकाले।
यो हुनै हुन्न क्या, यो हुनु त हुँदै हुन्न यो।
ओके,
अनि यस्तो पनि भयो क्या, जस्तै हाम्रो प्रविधि चाहिँ के भयो भने सबैको नै भनौँ अहिले त के अरे फेसबुक सेसबुकमा पैसा दिने भएको भएर त्यो स्ट्याटस आउनु, त्यो रिल्सहरू आउनु त नर्मल भयो। तर एउटा कुरा जस्तै नराम्रोको यति धेरै व्यापक चर्चा हुन्छ होइन, नराम्रो भयो भनेर यता पनि हाल्दै उता पनि मलाई आज कतिजनाले फोन गरिसके कि यो चाहियो मलाई, यो चाहियो, म चिनेका नचिनेका बोलेका नबोलेका सबैले मलाई ल यो चाहियो, यो के रहेछ कस्तो रहेछ भन्ने। तर जस्तै राम्रो चिजलाई पनि त हामीले खै त दाइ राम्रो चिजलाई चाहिँ ल तैँले यो राम्रो गरिस् है भनेर लेखिदिएको हालिदिएको यो चिज खै भनिदिएको खै त राम्रो चिजलाई चाहिँ प्रमोसन गर्दै नगर्ने, नराम्रो चिजलाई चाहिँ लास्टै प्रमोसन गर्ने, फल्नाले यस्तो गर्यो भनेर त्यो एकदमै हल्ला गरिदिने, त्यो चाहिँ छ होइन। अब खासमा यस्तो यस्तो हामीमै छ, मैले स्ट्याटस हालेँ यस्तो आएछ भनेर होइन, तर यस्तो यस्तो चिजलाई चाहिँ हामीले ध्यान दियौँ, हामीले त्यो इग्नोर गरिदिउँ न, इग्नोर गरिदिउँ न, सक्यो त।
यसमा कमी कमजोरी हामी बिच चाहिँ छ कि भन्ने कुरा, राम्रो कुरालाई चाहिँ प्रमोट गर्नु पर्यो, नराम्रो कुरालाई चाहिँ इग्नोर गर्नु पर्यो।
इग्नोर गर्नु पऱ्यो।
ओके, यही कुरामा मैले जोडिहालेँ होइन, पहिला पहिला चाहिँ दोहोरीमा हाँसेर गाएको भरमा पनि कारवाही हुने भएको भन्ने कुराहरू पनि सुनेको थियो।
कस्तो राम्रो कुरा गर्यो नानी।
अब यसमा चाहिँ अब यहाँ अब अघि नै पनि कुरा भइहाल्यो, कस्तो छ भिडियो हेर्नेहरूलाई थाहा होला, सब प्रायलाई थाहा भइसक्यो होइन। अब यसमा चाहिँ कारवाही हुन्छ कि हुँदैन, कारवाहीको माग के छ त, कारवाही कसले गर्छ,
यसो हो, प्रतिष्ठानले मलाई पनि दुई पटक लेटर आएको हो होइन। अब मेरो त्यस्तो शब्द तेरो शब्दै यस्तो भनेर आएको त होइन, जस्तै हाम्रो ग्रुपलाई नै आएको हो त्यो होइन, प्रस्तुतिकरणलाई चाहिँ यस्तो भयो भनेर आएको।
प्रस्तुतिकरणलाई चाहिँ अलिकति
त्यस पछाडि हामीले लगभग धेरै गाउन पनि कम गरियो। अनि अहिले युट्युबको मार्केटै छैन के, लाइभ दोहोरीको त झन् मार्केटै छैन के, जसले जे भने पनि कस्ता कस्ता इन्द्रेणी नेपालहरू पनि सुकेका छन् क्या अहिले होइन। अब खर्च जति पनि गर्ने, खर्च गरेर त्यो खर्चले हामीलाई दिएन भने त कसरी गर्ने? 2 महिना गर्न सकेला, 3 महिना गर्न सकेला, त्यसपछि त सकिन्न। जस्तो हाम्रो मार्केट चाहिँ त्यस्तो हुँदा पनि खस्केकै हो। तर अहिले त अब कारबाही त म के भन्छु भने अब संस्थामा हुनुहुन्छ दाईहरू, हामीभन्दा अग्रज अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यो कुरालाई ध्यान दिनुहुन्छ होला। त्यो युट्युबबाट त हटिसक्यो, युट्युबबाट हट्यो भने कहाँ क्लिप्सहरू हट्छ त नि दाई, जसले पनि हालिदिइहाल्छ नि, जसले नै हालिदिइहाल्छ नि।
अहिले टिकटकमा व्यापक छ।
कारवाहीकै माग राख्नुहुन्छ कि अरू केही कुराको
कारवाही त हुनैपर्छ, यो माफी सार्वजनिक रूपमा चाहिँ उसले माफी माग्नै पर्छ, किनकि उसको एउटा व्यक्तिगत स्वार्थले गर्दा एउटा पहिचानमाथि, एउटा
माफी माग्नु चाहिँ पर्छ है,
प्रश्न उठेको छ?
संस्कृतिमाथि प्रश्न उठेको छ, आम कलाकारलाई हेर्ने दृष्टिकोण फरक हुँदै गइसकेको छ होइन। तर उसले चाहिँ एकदमै सार्वजनिक रूपमा चाहिँ माफ माग्नै पर्छ।
त्यो चाहिँ गर्नुपर्छ।
मैले यसो गरेँ उसो गरेँ यसको लागि भनेर
त्यही त मैले भन्छु त होइन, चल्ने हो गाउने हो, अति नै गर्ने होइन कि।
भोलि तपाईँहरूकै मिडियाबाट नै उसलाई प्रस्तुत गर्न सक्नुपर्छ।
अब यो भन्दै गर्दा मैले यसमा गर्छौँ हामी, यो भन्दै गर्दा हामीले तपाईँहरूलाई जोडिहाल्यौँ होइन। तपाईँहरूले जसरी भनिराख्नु भएको छ, प्रश्न उठाइराख्नु भएको छ, असली हुन्छ नि एउटा दोहोरीलाई चाहिँ अलिकति गलत ढङ्गमा प्रमोट गर्यो भन्ने टाइपको होइन। तपाईँहरू आफैले चाहिँ यो लाइभ दोहोरीतिर पनि, तपाईँहरूकै दोहोरीतिर पनि अलिकति गलत ढङ्गमा प्रमोट भएको हो कि, छाडा शब्दहरू प्रयोग भएको हो कि, डान्सहरू पनि त्यस्तै आएको हो भन्ने खालको प्रश्नहरू आइरहेको हुन्छ बारम्बार। यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो यतापट्टिको यो दोहोरी साँझ यताउतिको त मलाई नसोध्नु, किनभने म त्यस्तो धेरै आउँदा नि आउँदिनँ, कहिलेकाहीँ आउने हो, व्यवसाय हो त्यो, उहाँहरूको चिज हो, उहाँहरूले के गर्नुहुन्छ भन्ने हो।
मान्छेको व्यवसाय हो होइन,
हामीले नितान्त चाहिँ हामीले जस्तै जेलाई कर्म बनाएर हिँडिरहेको छौँ त्यो कुरालाई चाहिँ प्रस्तुतिकरण यताउति भन्ने चिजलाई चाहिँ त्यो, नत्र यो दोहोरीको विषयमा त्यति राम्रोसँग थाहा छैन।
त्यति राम्रोसँग थाहा छैन, केही छ हजुरको?
त्यही मेरो पनि त्यही हो, आफ्नो व्यवसाय हो, अहिले समयको माग होइन। तर एक ठाउँमा मात्रै भइदिएदेखि आश्चर्य लाग्छ, अब त्यहाँ किन त्यस्तो भइरहेछ त भनेर सबैको ध्यान त्यहाँ हुन्छ भने यो प्रत्येक दोहोरीमा छ होइन। अब गाउन त अब
यो त हटाउँछु भनेर नै हटाउन नसक्ने चिज हो नि यो त।
अनि
ओके, ल यो दोहोरी साजको कुरा छोडिदिउँ। हजुरहरूकै पनि त कति धेरै अघि हजुरले भन्नुभयो होइन, मलाई अलिकति रफ गीतहरू चाहिँ गाउन मनपर्छ दोहोरीमै पनि होइन, गाउँछु।
धेरै गाउँछु नि, मेरो त कति छ लगभग
हजुरकै पनि ज्योति मगरसँगको कुराहरूलाई कति धेरै कन्ट्रोभर्सी आइरहेको हुन्छ, यो कुराहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ र हामी आफै पो सुध्रिन पर्ने हो कि भन्ने खालको कुरा चाहिँ कतिको मनन गर्नुहुन्छ त तपाईँहरू?
त्यस्तो त्यस्तो सुध्रिनु पर्ने चिज त मलाई हो, यसको त बिचरा केही आएन। दाइ त जहिले पनि उसको प्रस्तुतिकरणलाई त्यहाँ जाँदाखेरि त्यो लाउने त्यो ढाका टोपी दौराहरू सबै चिजलाई एकदम ध्यान दिने अनुशासित गायकभित्र पर्ने मान्छे हाम्रो के अरे प्रदिप रोका चाहिँ एकदमै दाईहरूलाई देखेर ओहो यस्तै गरेर गाउनुपर्छ भनेर लागेको हामी
धन्यवाद भाइ।
पर्छ मात्रै अनि गाउने चाहिँ कहिले त
गाउनुपर्छ। यस्तो हुन्छ मान्छेको प्रस्तुतिकरणमा चाहिँ फरक पर्दो रहेछ। दाइकै तरिकाले गीत गाउँदा मलाई सुहाउँदैन के, नेचरमा दाइकै तरिकाले गीत गाउँदा मलाई सुहाउँदैन नि त, मेरो तरिका दाइले अप्नाउँछु भने दाइले सक्दैन, त्यस्तो हुन्छ क्या हाम्रो चाहिँ।
नेचरमा पनि हुन्छ होइन,
अब के भन्न चाहनुहुन्छ?
व्यक्ति विशेष फरक हुन्छ होइन। अब कोहीलाई अलिकति सिरियस टाइपले नै आफ्नो प्रस्तुतिकरण दिन मन लाग्छ, कोहीलाई अलि रमाइलो। शङ्कर भाइ अब आफैमा पनि एकदमै ऊ गायक भन्दा नि मलाई हास्य कलाकार जस्तो लाग्यो, भइदियो हुन्थ्यो जस्तो लाग्यो।
ओ नो,
यति हँसाउने होइन, भेटघाट हुँदा पनि अब गीत त गाउनै छ,
म त गीतमा मात्रै होइन नि त, म त यत्तिकै बस्दा नै हँसाउने खाले हो कि।
थाहा पाइसकेँ।
एकदम एकदम हास्य कलाकारै हो जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो व्यक्तिगत ऊप्रतिको धारणा चाहिँ एकदमै रमाइलो मान्छे। जे होस् भाइको र ममा चाहिँ अब त्यही यस्तै कुराहरूमा चाहिँ फरक छ होइन।
ओके, अब यस्तो खालको गीत गाउने, यस्तो खालको नेगेटिभ प्रमोट गर्ने मान्छेहरूलाई चाहिँ कस्तो खालको कारबाहीको माग गर्नुहुन्छ त तपाईँहरूले? र कारबाही चाहिँ कसले गर्छ? प्रतिष्ठानले गर्छ कि सरकारले गर्छ कि कसले गर्छ?
यस्तो हामी सबैको छात्र सङ्गठन प्रतिष्ठान नि छ र प्रतिष्ठान सँगसँगै अरू संस्थाहरू पनि छन्, जस्तै राष्ट्रिय सङ्गीतकर्मी सङ्घ छन्, यस्तो यो सङ्गीतकै पनि त
हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ
संस्थाहरू
संस्थाहरू छन्
संस्थाहरू छ नि त। अब उहाँहरूले नै हो सब फर्स्ट अफ अल गर्ने त। सरकारमा त अब सरकारले त अब के गर्ने हो र, सरकारले त के
होइन,
कति ठाउँ चाहिँ हेर्ने
कति ठाउँ चाहिँ हेर्ने हो र सरकारले त
सरकारी मातहतसम्म पुर्याउने एउटा माध्यम चाहिँ बन्नुपर्छ। यो जति पनि सङ्घ संस्थाहरू खोल्नु भएको छ नि, उहाँहरू चाहिँ एउटा जुन नेपाली लोकदोहोरी क्षेत्रमा जति पनि विकृतिहरू छन् यसको पर्दाफास गरेर यसलाई अलिकति निर्मूल बनाउनको लागि चाहिँ यो जति पनि हाम्रो गीत सङ्गीतको सङ्घ संस्थाहरू छ यसले चाहिँ एकदमै ध्यान पुर्याउनुपर्छ।
पर्छ
र अर्को कुरा कस्तो भने अब हामी चाहिँ कुनै सेन्सरै होइनौँ के, हामी नै त्यो भित्र त्यही मापदण्डभित्र बस्न चाहन्छौँ के। जे होस् राम्रो कुरालाई त सबैले फलो गर्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ अब हामीले यो जुन गल्तीको यो यसलाई यस्तो सजाय हुनपर्छ भनेर माग भन्दा पनि कस्तो भने हाम्रो व्यक्तिगत धारणा राख्नुपर्दा चाहिँ अलिकति सार्वजनिक रूपमा उसले माफी चाहिँ माग्नै पर्छ। यो चाहिँ एकदमै नहुने काम गर्नुभएको छ उहाँले होइन। अग्रज कलाकार भएर पनि आज यो गल्ती आफूले जानाजान गर्नुभएको हो, अन्जानमा भएको भए
होइन। त्यो पुरै स्क्रिप्टेड स्क्रिप्ट वाइज भएको छ त्यो सबै। अब राम्रो तरिकाले अब उहाँले अब यो जस्तै यो माहौल जति आज तात्या छ, यो माहौलहरू हेरेर हो म यस्तो नगर्नु पर्ने रहेछ भन्ने, गलत गरेछु भन्ने लाग्छ भने अब गर्नुहुन्छ।
मैले गलत गरेछु।
अब त्यो माफ उहाँले अवश्य पनि माग्नुहुन्छ, किनकि उहाँलाई त्यो मनमा थाहा भइसकेछ। उहाँले त्यो माला लाएर केरा यहाँ झुन्डाउने बित्तिकै उहाँलाई थाहा भइसकेछ मैले यो माफ माग्नुपर्छ, गलत गर्दैछु, झन् त्यो हातमा कटुली कस्तो भयो होला होइन, उहाँलाई थाहा भइसकेछ।
गलत गर्दैछु।
अब कारबाही हुन्छ। अब संस्थामा दाईहरू अग्रज अग्रज दाईहरू कस्तो राम्रो राम्रो होइन, कस्तो राम्रो राम्रो सर्जकहरू सबै उहाँ गीत सङ्गीतलाई पुरै विश्लेषण गरेर गीत सङ्गीत कसरी अगाडि बढाउनु पर्छ भनेर लागेका दाईहरू 20औँ वर्षदेखि 30औँ वर्षदेखि लागेका दाईहरू हुनुहुन्छ। अब उहाँहरूले पक्कै पनि कारबाही गर्नुहुन्छ होला।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई। अब सुरुवातमा त गीत सुन्न पाइएन, अलिकति टुक्का पाउँछौ कि भन्ने आशा छ।
अहिले चाहिँ पाइयो क्या, पाइयो नि त,
पाइयो गाइदियो।
गाइदिनु। कट्टु लिने मान्छेलाई के भन्न चाहन्छ भन, मलाई शब्द आएको हेर त, भन
भनौँ भनौँ,
के गीतमा गाउनु दाइ? यही हुक्का चिलिममा गाउनु।
त आफ्नो तरिकाले गा, म आफ्नो तरिकाले, म यही गीत यसरी गाएको थिएँ मैले भनेर म
हुक्का चिलिमले म गाउन त गा नि त, एउटा शब्द तैँले गा, मैले गाउनु दाइले गाए भइहाल्छु भन्छु कि।
त गान
दुवैजनाको सुन्न मन लाग्यो।
गान बाबु गा।
म गाउन्न क्या दाइ, दिनभरि गाएर थाकेर आएको।
ल हस्,
यसले गाउँछ कि?
म चाहिँ सोही गीत जुन गीतलाई अहिले एकदमै
कन्ट्रोभर्सी।
कन्ट्रोभर्सी भन्दा नि हाम्रो बोलीचालीको भाषामा हत्या नै गरिदिनु भएको छ होइन।
ए अँ के
जुन गीत गाएर चाहिँ म एउटा दर्शकहरूसँग परिचित भएको गीत, त्यही गीत गाउन चाहन्छु। हे भक्तपुरको मुला ढिकी भन्दा ठुला, मिल्छ भने पकाइदेऊ, मनलाई छुन्छ भने यदि हुन्छ भने त्यो तामाङनी फकाइदेऊ बाबा, त्यो तामाङनी फकाइदेऊ।
बाबा
हे रूप त यही हो मेरो मन साह्रै सिधा छ, रेखा थापा मसँग फिदा छ। रूप त यही हो मेरो मन साह्रै सिधा छ, रेखा थापा मसँग फिदा छ। डाँडै सिसौ तिमी भन्दा नरिसौ, रेखा थापा मसँग फिदा छ। अरे रेखा थापा मसँग फिदा छ।
झर्ना थापा मसँग फिदा।
यही शब्दहरू मैले गाएको थिएँ कि त्यही एपिसोडमा, जुन गीतले चाहिँ मलाई चिनाउन सफल भएको थियो। तर आज त्यही गीतमाथि प्रश्न चिन्ह उठ्दा चाहिँ अलिकति दुःख चाहिँ एकदमै लागेको छ।
ठिकै छ, मैले यसमा थपेर भनिहालेँ, थापाहरू फिदा रहेछ तर तामाङनी फिदा बनाउन सक्नु भएन तपाईँहरूले। धन्यवाद।
ओके धन्यवाद।
ल धन्यवाद।
तामाङ पनि हामीलाई हेरेर फिदा हुनु होला। ल बाई बाई।
ल धन्यवाद। ल अन्तिममा जति पनि साथीहरूले हेरिरहनु भएको छ हाम्रो प्रस्तुतिहरूलाई, हिजोको दिनमा जति पनि हामीलाई निहालिरहनु भएको छ, आजको दिन जति माया गर्नुभएको छ, आगामी दिनमा पनि यस्तै माया, यस्तै साथ, यस्तै हौसला पाइराखौँ भन्ने चाहन्छु।
के भन्न चाहनुहुन्छ अन्तिममा?
र कतै कमी कमजोरी हुन गएको खण्डमा चाहिँ यहाँहरूले पर्सनल रूपमा किन नहोस्, अब हामी सामाजिक सञ्जालमा हरेक व्यक्तिसँग हरेक विधामा हामी जोडिएकै छौँ होला, तर आफ्नो ठाउँबाट यदि कमी कमजोरी भएको खण्डमा चाहिँ यहाँहरूले प्रत्यक्ष भन्दा पनि अब सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। अब जतिले पनि हाम्रो इन्टरभ्यू लिन आउनु भएको छ यहाँहरूलाई यति रातिको बेलामा दुःख गरेर मेहनत गरेर बिचरा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल शङ्कर सुनारलाई माया गरिदिनु भएको छ, पछिल्लो समय अत्यन्तै मेरो दोहोरी रुचाइदिनु भएको छ, हरेक समय कमेन्टमा नाम लेख्नुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र शङ्कर सुनार अफिसियल युट्युब च्यानललाई पनि फलो गर्नु होला। Thank you so much.
हस्, thank you, best wishes यहाँहरू दुवैजनालाई।
बाबा, मैले मेरो विज्ञापन गरिहाल्छु।